नमस्कार, म विक्रम श्रेष्ठ। हामीले यो कार्यक्रमलाई सार्वजनिक सुनुवाई तथा सामाजिक परीक्षण कार्यक्रम 5 नम्बर वडामा आयोजना गर्दैछौँ। यो वडामा भएको विकास निर्माणका कार्यहरू, गतिविधिहरू, यो वर्षको बजेटको सिलिङ, शीर्षकहरू, कहाँ कसरी कार्यक्रम भइराखेको छ र सेवा प्रवाह कसरी भइराखेको छ, यो बारेमा जानकारी गराइदिनु हुन म वडा अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आर्थिक वर्ष 80-81 भित्र हामीसँग विनियोजित बजेटहरूको बारेमा पहिला त्यहाँबाट जाउँ। कामहरू के कसरी भए, कसरी गरियो भन्ने बारेमा त यहाँ टोल विकास संस्थाका मित्रहरू एकदम आफै नै साक्षी हुनुहुन्छ। वडा कार्यालयले त खालि के गर्छ भन्दा यहाँहरूको प्रस्ताव आउँछ, त्यसपछि बजेट दिने काम आवश्यकता अनुसार दिने काम हुन्छ। यो राज्यले पनि अवधारणा ल्यायो। योभन्दा अगाडि यहाँ श्रद्धेय दाईहरूको पालासम्म चाहिँ सिधै बजेट आउने हो अनि उपभोक्ता समिति गठन गर्ने, कहाँ कहाँ के छ सक्ने। अब त्यसपछि हाम्रो गाउँपालिकाले राज्यभरि चाहिँ यो टोल विकास संस्थाको व्यवस्थापन छैन, त्यो गर्नै पर्छ भन्ने पनि कानुन छैन। कसरी चाहिँ काम गर्दा सहज होला कि भन्ने एउटा अवधारणा राज्यले लिँदा ठाउँ ठाउँमा हुँदै आउँदा हाम्रो थुलुङदुधकोशी गाउँपालिकामा पनि 79-80 पछि टोल विकास संस्थाको अवधारणा ल्यायो। त्यही अनुरूप हामीले यो थुलुङदुधकोशी गाउँपालिका वार्ड नम्बर 5 मा चाहिँ 7वटा टोल विकास संस्थाहरू गठन गरेका छौँ र अहिलेसम्म काम भइरहेको अवस्था छ। तर त्यो टोल विकास संस्था आवश्यक छ कि छैन भन्ने कुरा चाहिँ यसपालिबाट हामी वडा अध्यक्ष जनप्रतिनिधिहरूले त्यसको प्रतिफलबाट हामीले अनुसन्धान गरेर गाउँपालिकाको कार्यपालिकाको मिटिङमा हामीले राख्दै गरेका पनि छौँ। टोल विकास संस्था काम छैन भन्ने एउटा निचोट मोटामोटी आइरहेको अवस्था छ। किन भन्दा फेरि मित्रहरू ए है वडा अध्यक्षले त यस्तो कुरा पो गर्नुभयो भनिदिनु भयो भने चाहिँ फेरि होइन है, किन रहेछ भने नि अडिट पनि उसैले गर्नुपर्ने, अडिट खर्च पनि उसले पर्सेन्टको आधारमा काट्नुपर्ने, पालिका जाँदा आउँदा एउटा योजनाको लागि 3 चोटि खर्च पनि छुट्टिनु पर्ने, अडिट पनि उसैले गर्नुपर्ने, अनि प्राविधिकसँग नि यसो गफ गर्ने हुँदा 1 लाखमा लगभग 20-25 हजार त छ्याप्पै भएर 75 हजारको मात्रै काम हुँदो रहेछ। यो समीक्षा पनि भयो पालिकामा। अब के गर्ने भन्नेमा चाहिँ यो छँदैछ। फेरि नछुट्याइ पनि भएन, अडिट गर्नु पऱ्यो नि त, केले गर्ने, मुखली केले जाने, त्यो पनि आयो। त्यो हुँदै जाँदा अझ हिजोको उपभोक्ता समिति सिधै र यो कुन खर्चिलो कुन पारदर्शी भन्ने चाहिँ योमा नै हाम्रो कार्यपालिकामा बहसको विषय भइरहेको अवस्था छ। हुँदै गर्दा पनि मेरो आफ्नो वार्डमा, यो वार्ड नम्बर 5मा तपाईँ हाम्रो वार्डमा चाहिँ म खुसी छु। फेरि साथीहरूले म आफू पनि तपाईँहरूकै दौँद्याकी जस्तो हाइहेलोमा हुने भएको हुनाले साथी हो होइन है, विकासतिर चाहिँ लाग्नुपर्छ है भन्दा गर्दै जाँदा सन्तोषजनक काम भइरहेको अवस्था मैले पाएको छु। होला छिटपुट 100मा 5%ले घाद्राघुद्री गर्लान्, त्यो त अब राज्यमा भन्ने त समस्या नै छ। अब म सिरियल्ली यहाँहरूलाई यो सुनाउँछु र जम्मा हामीलाई 80-81 को आर्थिक वर्ष 80-81 भित्र 56 लाख नियोजन भएको 5 लाख बाटो सरसफाइ गर्ने भनेर छुट्टै शीर्षक हो। 51 लाख हाम्रो विनियोजन हुने। अब यसमा आजै पनि बिहान हामी तिनटै वडा अध्यक्षहरू सुकेपोखरीमा हामी मिटिङमा जुटेका छौँ। थोरै प्रसङ्ग हाम्रो मित्र विक्रम सरलाई पनि थाहा छ। त्यहाँ शिक्षा र स्वास्थ्य कुनै पनि राज्यको व्यवस्थापन नभइन्जेलसम्म अरू कल्पना नगरौँ। ढुङ्गा माटो पल्टाएर मात्रै विकास होइन। हाम्रो सिर्जना, भावना र बौद्धिकताको विकास नभई त्यो सम्भव छैन। त्यसैले अब के गर्नुहुन्छ हेड सरहरूले, हामी त तपाईँहरूलाई पैसा दिन्छौँ, अब शैक्षिक उन्नयनको लागि यहाँहरूले नयाँ कुराहरू ल्याउनुहोस् है, हामी त पैसा त दिन्छौँ तपाईँहरूलाई। अब भर्ना अभियानमा तपाईँहरूले नारा लगेर जानुहोस् भनेर अहिले लिखित हाम्रो निर्णय भएर झरेका छौँ। त्यसकारण पनि आजको कार्यक्रम अलिक ढिला भएको छ। त्यसमा पुनः फेरि यहाँहरूसँग माफी माग्न वडाको तर्फबाट यहाँलाई माफी माग्ने निवेदन गर्दछु। अब यहाँ वडाभित्र हामीले विनियोजन गरिएका विकास बजेटहरू कुनै पनि सम्झौता हुन बाँकी छैनन्। आदि फरफराक भइसकेका छन्, काम भइरहेछन् आदि त्यो छ। अब यसमा म सिरियल्ली यहाँहरूलाई प्रस्ट्याउँछु। बाँकी छ त्योसँग सम्बन्धित कोही मित्रहरू, टोल विकास संस्थाका साथीहरू, पदाधिकारीहरू त्यहाँ यहाँ हाजिर हुनुहुन्छ। यहाँहरूको तर्फबाट बाँकी छ आफ्नो क्षेत्रमा काम गर्ने, छिटोभन्दा छिटो सक्नुहोस्, फरफराक लिनुहोस् भन्ने पनि म अनुरोध गर्दछु यहाँहरूलाई। यसरी छुट्याइएको थियो। महिला लक्षितलाई 1 लाख थियो। महिला दिदीबहिनीहरूले आफ्नो अफिस पनि खडा गर्नुभएको छ, साइनबोर्ड टाँस्नु भएको छ, उहाँहरूको निकासा भइसकेको छ। दलित लक्षितको 50,000 थियो, उहाँहरूले बिलहरू पेस गरिसक्नु भएको छ जस्तो लागेको छ, सचिवज्यूले लानुभएको छ, त्यो भुक्तानी बाँकी होला भन्ने मलाई लागेको छ। बालबालिकाको कार्यक्रम भइसकेको हो, त्यो निकासा भएर सम्बन्धित विद्यालयहरूले पाइसकेको जानकारी यहाँहरूलाई गराउँदछु।
कति हो?
50,000। खेलकुदतर्फको अस्ति तिहार अघि कि दसैँ अगाडि हो साथीहरू सुकेपोखरीमा भएको हो, त्यो कार्यक्रम र मुखलीको कार्यक्रम दुईटा गरिसकिएको, यो पैसा निकासा भएर भुक्तानी पाइसकेको मैले बुझेको छु।
दसैँ।
हो ज्योति सर? 60,000
60,000।
60,000 लाखे लाखे तपाईँहरूले अहिले क्वेसन सोध्ने पालो छ। हिमालय मावि र वडा कार्यालयको घेराबारलाई 10 लाख हो, काम भएर फरफराक हेडसरले गरिसक्नु भएको छ। सिरुवानी कुलो 6,50,000 समान साथीहरूले ल्याइसक्नु भएको छ। टोल विकास संस्थाका साथीहरू यहीँ प्रेमजी हुनुहुन्छ, सर्वप्रथम कहाँ जानुभयो अध्यक्ष। अब जोड्न र उहाँहरूले पानी चलाउन बाँकी छ, फरफराक बाँकी। वाकुमिल, अब यसमा अलिकति म जोड्छु कुरा। अब बत्ती आइहाल्छ विद्युतीय मिल भनेर यहाँ प्रेमजीहरूको टोलमा 1.5 लाख, मूल रूपकुमारीमा 1.5 लाख पैसा छुट्याइयो। उहाँले भन्नुभयो फेरि होइन कहाँ 1.5 लाखले हुन्छ। अनि फेरि उहाँ समेत हामी पनि पालिका गएर उहाँले आफ्नो तरिकाले वडा पालिका अध्यक्षज्यूलाई प्रस्ताव राख्नुभयो। त्यहाँ अब ठुलै मिल चलाउने गरी विद्युतीय मिलको लागि चाहिँ प्लस 1,28,000 समेत थपिएर त्यहाँ अब सामान उहाँले लिएर आइसक्नु भएको छ।
अब यहाँ त फरफराक भनेको त्यही 1,50,000 मात्रै उहाँले गर्नुहुन्छ कि संयुक्त के छ। अब माझीगाउँमा माझी उत्थान भवनको प्लास्टरहरू भइसकेको छ, उहाँहरूको फरफराक बाँकी। पानीडाँडा मन्दिर उहाँहरूको सम्झौता भएको छ, काम गर्नु भएको छैन, काम छिटो गर्नुहोस् भनेर कराइरहेको अवस्था मेरो छ।
1.5 लाख नि हो।
1.5 लाख, 1,50,000। अब साजी ओडारे बाटो हाम्रो माथिको यो हिजो साबिकको 8 नम्बर वार्ड र 7 नम्बर वार्डलाई जोड्ने खड्गबहादुर खत्रीको घरबाट उता साल्जो जोड्ने बाटो, त्यो खनेर पनि योजना फरफराक भइसक्यो।
मान्छे गाउँले के कति
माझीगाउँ 2 लाख। अनि रूपङमारे मिल त्यहाँ पनि 1,50,000 हो विद्युतीय मिल। अब त्यो फरफराक बाँकी, साथीहरूले अब सामान ल्याउनुहुन्छ होला कि ल्याइसक्नुभयो कि म कम्प्लिटली सोधेको छुइनँ, छिटो गर्नुहोस् भनेर म कराइरहेको अवस्था छ। मन्दिपु कुलो 3 लाख अब फरफराकमा बाँकी होला। म आफैले मेरो आफ्नो नजिक परेको हुनाले टाँगेर लगिसकेको अवस्था छ। सबै काम सिद्धिएको छ। फरफराकमा हाम्रो प्रकाशजी हो टोल विकास संस्थाको अध्यक्ष, अब उहाँले फरफराक गर्नु बाँकी। साल्जु मन्दिर त्यो त मङ्सिर पुसतिर नै सिद्ध्याउनु भएको छ, फरफराक सिद्धिसकेको छ। त्यो साल्जु मन्दिर चाहिँ 2,50,000। सुके बजार शौचालय त्यो पहिला जमानामा यहाँ चाहिँ अलिक यता भूपू अध्यक्षज्यूपट्टि पनि म फर्केँ, उहाँको पालामा बनाएको बजारको शौचालय हेमजीले जिम्मा लिनुभयो कि के अरे त्यो बनाउनलाई, अब बनो प्रयोगमा आएन, अब के गरौँ भन्ने कुरा आयो। हामी आएपछि, म आएपछि ए होइ यो त चलाउनै पर्छ भनेर गत साल मुखले बोलेँ, पैसो असारमा छुट्याइयो, गत साल नै साथीहरूले बनाएर अहिले प्रयोगमा छ। त्यहाँ 1 लाख रुपियाँ हो, त्यो फरफराक भइसकेको अवस्था छ। दुधु खोला र मन्दिपु लघु जलविद्युतलाई 1-1 लाख 2 लाख छुट्याएकोमा मन्दिपुको काम भइसकेको छ। हाम्रो टोल विकास संस्थाको अध्यक्ष ओम प्रकाशजी यहाँ हुनुहुन्छ, काम त्यहाँ सिद्धिएको छ, काम गर्ने मित्रहरू त यहीँ नै हुनुहुन्छ। अब दुधु खोलाको क्रमशः हिजोबाट सुरु भएको होला काम, त्यसमा त 4 नम्बर वार्डले पनि 1 लाख रुपियाँ लागेको छ दुधु खोलालाई। यो बाँकी छ फरफराक, अब काम नै हुनु बाँकी, सम्झौता भइसकेको है। सम्झौता हुन बाँकीहरू म त्यही अनुसार भनिदिउँला यहाँहरूलाई। चौकी व्यवस्थापन, नयाँ चौकी गत साल सारियो, उद्घाटन गरियो। अब व्यवस्थापन के त त्यसभित्र के के चाहियो होला, उहाँहरूलाई 50,000 थियो, यो समापन भइसकेको हो, फरफराक भइसकेको छ, सकियो। उपस्वास्थ्य चौकी यहाँ गत साल हाम्रो वडाको परिषदमा लेख्दा गल्ती भएछ। औषधि त गाउँपालिकाले दिइहाल्छ, हामीले चाहिँ थुलुङदुधकोशी वार्ड नम्बर 5 को स्वास्थ्य इकाइले औषधि खरिद भनेर पैसा छुट्याएछौँ 1 लाख रुपियाँ। अनि पछाडि गएर हामीले यो शीर्षक परिवर्तन गरेर हैन रकमान्तर गरेर चाहिँ अहिले स्वास्थ्य इकाइको त्यो ग्राउन्ड समाउने काम अनि बाहिरको धारा, भित्र र बाहिर फेरि दुईटा भित्रको पनि धारा त्यो बनाउने काम छ। फरफराक पनि सिद्धियो। त्यो टोल विकास संस्था हाम्रो दिल्लीवन हो, सिद्धिसकेको छ। अब भिलेज प्रोफाइल यो धेरै गाह्रो हुन्छ यहाँहरूलाई। मलाई पहिला आफू
यो स्वास्थ्य चौकीमा कति
1 लाख आफू यहाँ जनप्रतिनिधि भएर यहाँहरूले पठाउनु भएपछि श्रद्धेय दाई प्रेम सर, धर्म सर, भूपू जिल्ला समन्वय उपसभापति अनि श्रद्धेय गुरु अङ्क सर, तीन भाइले चाहिँ कसरी हुन्छ यो आफ्नो वडाको प्रोफाइल बनाउनुहोस् है भन्दाखेरि त्यही सालदेखि लाग्यो। तर त्यो धेरै गाह्रो रहेछ। आधी मात्रै पुर्याएको छौँ, 50,000ले त ख्राम खुरुम भइहाल्छ नि भनियो। त्यो हिजो म आफूले विद्यार्थीलाई पढाउँदाखेरि रिजल्ट बनाए जस्तो लाग्यो, तर प्रोफाइल त्यसरी नबन्दो रहेछ, त्यो अधुरो छ। 1,50,000 छ, अब बन्दैछ, 1,50,000 छ प्रोफाइलमा, त्यो निकासा छैन। काम सके निकाल्ने हो, नभए बसिरहन्छ।
काम चाहिँ भइरहेछ।
काम भइरहेछ हाम्रो। मैले मेरो सहकर्मी सदस्य श्यामजी र अपरेटर जेपीलाई यो जिम्मा दिएको छु, उहाँहरूले गर्नुभएको छ। त्यो के स्याम्पलिङ कलेक्सन सिद्ध्याउनु भएको छ, खालि सफ्टवेयरतिर के गर्ने त भनेर एकदम जुझिरहेको छौँ हामी। अब कृषि भेटनरीमा हामीले साझेदारीमा 1 लाख रुपियाँ छुट्याएको। अब त्यो त भेटनरीको विश्वराजजी पनि हुनुहुन्छ, हाम्रो कृषिको सबिना म्याम पनि हुनुहुन्छ। अब पालिकाले नै वहीँबाट औषधि किनिहाल्नुहुन्छ, हाम्रो 1 लाख रुपियाँ त्यहाँ जाने हो, औषधि आउनुहुन्छ, सेवा सुविधा भइरहेको अवस्था छ। उपरान्त के बाँकी छ त्योमा चाहिँ कृषिका शाखाहरूलाई म सोध्छु, क्वेसन त भरे मलाई सोध्नु होला। अब स्वरोजगार लागतमा 1,50,000 गत सालको वडाको परिषद हुँदा यो कन्सेप्टै नै पालिकाले दिएन, यहाँ टक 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 छुट्याएर गइयो। उहाँ गएपछि होइन यो साझेदारी स्वरोजगारमा हाल्नुहोस् है, छुट्याउनु भएको छ छैन, पहिला प्रस्तुत गर्नुभन्दा अगाडि छुट्याउनुहोस्। सरकारले मात्रै हामीले लाएर भएन, तपाईँहरू वडाको पनि केही त्यहाँ साझेदारी गयो भने तपाईँहरू त स्थानीय सरकारले त गएर ठ्याक्कै आफै उभिएर पनि फेरि काम गराउन सक्नुहुन्छ नि। र त्यसमा अझ प्लस सडकको ग्राभलिङ चाहिँ 100 मिटर हुने थिएछ भने तपाईँहरूले थप्नुभयो भने 150 हुन्छ नि त हौ। स्थानीय सरकारको पहिचान पनि वडाले गराउनुहोस् भन्दा त्यहाँ 1,50,000 मुक्ली गएर थपिएको हो। त्यो हुँदा पहिलाको साथीहरूले यहाँ तपाईँहरूलाई यति यति दिउँला है भनेको ठाउँबाट कोही ठाउँमा कटिएर त्यहाँ 1,50,000 प्रधानमन्त्री रोजगारमा त्यसरी गएको छ। र अर्को अगाडि फेरि यहीसँग जोड्छु मैले, कृषि बिमा गर्नुहोस् भन्ने हामीलाई सेड्युल आएन अगाडि पालिकाबाट। फेरि मुक्ली गएपछि नै फेरि कृषि बिमा गर्नुहोस् भनेपछि कृषि बिमामा 1 लाख रुपियाँ छुट्याइयो, तर बिमा कम्पनीले काम गरेन। यो फेरि वार्ड नम्बर 5 को मात्रै होइन है, सायद सोलुखुम्बु जिल्ला लगायत अरू जिल्लामा पनि बिमा कम्पनीले काम नगरेको होला कृषिको। त्यो हुँदा म आफूले घुम्दै जाने क्रममा लेब्रुङको स्कुलको छाना बर्बाद देखियो र त्यसै बेला म पुग्ने दिन नै फेरि हावा पनि चल्नु परेछ। त्यो रकमान्तरण गरेर 1 लाख रुपियाँ लेब्रुङ विद्यालयको छाना मर्मत भनेर कृषि बिमाको पैसा त्यहाँ हालिएको छ। अब सरहरूले, बिबिया सरहरूले के छ, अध्यक्षज्यू त तपाईँ नै हो, हो त्यो भइरहेछ रकमान्तरण।
आजबाट सुरु
अब वडाले पाएको पैसामा विवरण त्यो भयो। फेरि पालिकाले पनि अलिअलि थपिदिँदो रहेछ नि त। थपेको भित्र लिफु सिँचाइ, तपाईँ हामी खर्र जहिले पनि गाडीमा आउँदा तल एकपटक चाहिँ के भन्छ यो गोल्डन ट्याङ्गल भनेर चाहिँ माथिसम्म ल्याएर अलपत्र छ बाटो। त्यो खन्ने क्रममा हाम्रो समावेशी टोल विकास संस्थाको अध्यक्ष प्रकाशजी यहाँ हुनुहुन्छ, उहाँहरूको त्यहाँको सिँचाइ ड्याङडुङ गयो। अब हामी चाहिँ के गर्नु मर्नु भनेपछि पालिकाबाट त्यहाँ उहाँहरूको सिँचाइको लागि पाइप आएको देख्छु म हिँड्दा, जोडेको जोड्न बाँकी र फरफराक बाँकी, यहाँ 4 लाख। सडक स्तरोन्नति भनियो, 4 लाख पालिकाले लगाएको। स्तरोन्नतिमा हामीले डिल परिपर, हामी त हुस्सु रहेछौँ, हुस्सु भन्दाखेरि आँटी हिम्मती चाहिँ रहेछौँ, तर काम गर्दै जाँदाखेरि हुस्सु रहेछौँ। जमानामा जुबुमा मोटर बाटो ल्याउने हुँदा माक्पादेखि जुबुको पैसाले बाटो खनेर ल्याउनु पर्यो, खोटाङको मान्छेले 1 रुपियाँ हालेन राखोलादेखि, हाम्रो पैसा हो त्यो
हालेन। राखोला होइन, माक्पादेखि नै रहेछ।
माक्पादेखि।
लुम्दुदेखि हो।
अब अहिले देउरालीबाट हन्न गाडी ल्याउँछन् साउजीहरू, खोटाङकै गाडीहरू छन्, साउजी सबै उताको छन्, बाटो बनाऊ है भन्दा आँखा चिम्लिन्छन्। अब पर हरकटे जङ्गल रहेछ, त्यो त म त लोखिमको होला भने सनकुमारजी तपाईँले पनि धेर नभए पनि तेल त लगाइदिनुहोस् है अलिकति भने श्याम दाईले पनि गुहारेँ, अलिकति तेल हालिदिनुहोस् है। अब बस ल्याउने भनेर उद्घाटन गर्छन् साथीहरू, पैसो खै बस घुम्ने टर्निङको बाटो चाहिँ खै हरकटे जङ्गल देउराली, त्यो त खोटाङको भूमि रहेछ, फेरि म त लोखिमको सम्झेँ। काम गरिसकेपछि चाहिँ पनि मलाई थाहा भयो, म त लोखिम भने जे भए पनि त्यहाँबाटको बाटो खन्ने काम र यता ग्राभल गर्ने काम खरफराक बाँकी छ, खन्ने काम भएको छ, ग्राभल बाँकी छ, खरफराक पनि बाँकी छ। 4 लाख। गुम्बामा 5,50,000 हालिएको छ यो हुर्पुङ मारेको गुम्बामा। साथीहरूले त्यो फरफराक बाँकी होला। हुन त यतिले गुम्बा त के भन्छ, हामी घडेरी बनाएर डिपिसीहरू के के गर्छौँ भन्ने कुरा छ। जे गरे पनि त्यो गर्ने बेलामा लठुवा प्राविधिक आएर गफसप गऱ्यो भने म सही पनि गर्दिनँ, चड्कन दिन्छु भनेको छु। त्यो ठाउँमा भए मेरो त स्टाफ सबै नै लान्छु, भएन टोल विकास संस्थाका साथीहरूलाई पनि जाउँ है त्यहाँ भनेर यहाँहरूलाई पनि म त्यो दिन निवेदन गर्छु, निम्त्याउँछु, जाउँ। जनजाति भवन तल यो हाम्रो समावेशी टोल विकास संस्था प्रकाशजीकै टोलमा हो। यो भवन उहाँहरूले उभ्याउनु भयो, गाह्रो छैन हो। त्यहाँ चाहिँ 3 लाख छ, फरफराक बाँकी छ, काम कति हुँदैछ अब टोल संस्थाको अध्यक्ष यहीँ नै हुनुहुन्छ। तोसी कमलेब्रुङमा हामीले 4 लाख दिएका छौँ। अब हाम्रो नयाँ हो, जग्गाको व्यवस्थापन भइसकेको छ, काम कहाँ पुर्याउनु भएको छ त्यो चाहिँ मलाई अहिले यहाँले सोध्नु भएछ भने उत्तर फेरि सम्बन्धित टोल विकास संस्थाका साथीहरूले दिनुहोला, किन ढिलो भयो के भयो भन्ने बारेमा। दामली मन्दिर समापन भएर फरफराक भइसकेको छ होइन प्रकाशजी?
दामली मन्दिर देवी थान।
देवी पर। अब पहिरे करङ्गे हाम्रो ओमप्रकाशजी टोल विकास संस्थाको क्षेत्र पर्छ, सम्झौता भएको होला, काम बाँकी छ जस्तो मलाई लागेको छ। यहाँ 2 लाख। खानेपानी पानी डाँडा र खिप्लीको खानेपानी सर्वे भएको छ, पैसा सम्झौता भइसकेको छ, काम त्यहाँ साथीहरूले थालेको छैनन्, पाइप आइसकेको मैले बुझेको छु। किन नगरेको भनेर उहाँहरूलाई मैले सोद्धा अब यता उहाँहरूको वर पनि एउटा संस्था के आर्यहरूको एउटा पितृ 13 दिन 11 दिन चाहिँ आर्यघाटबाट आएपछि त ठुन्डन मुन्डन भएर बस्दा भात खाने, हिउँदोमा त केही परेन, बर्खामा पानी पर्दा के गर्ने त भन्दा सबै यहाँको आर्य बस्ने दाजुभाइ दिदीबहिनीहरूको चाहिँ त्यहाँ बस्ने ठाउँ त्यो सकिएको छ, फरफराक बाँकी छ। यो सक्न बित्तिकै त्यो थाल्ने खानेपानी भन्नुभएको छ यहाँहरूले।
खानेपानी कति कति भन्नु खानेपानी?
सामुदायिक 7,28,000।
यो पालिकाले हालेको होइन त?
अब यो म चाहिँ यहाँहरूको आशीर्वाद एउटा अवसर पनि हुँदा म युएसएमा रहँदा नै पालिका अध्यक्षज्यू त्यहाँ उपस्थित भएर तोक आदेशबाट बोल्नुभएको र हामी खानेपानी बोर्डको चाहिँ अध्यक्ष भोजराज कार्की वार्ड नम्बर 7 को अध्यक्ष हुनुहुन्छ, सदस्य म पनि छु। त्यसलाई कन्क्लुजन गर्ने काम निर्णय अस्ति भइसकेको छ। अब त्यो वरको मन्दिर त्यो भवन सिद्धिएको छ, पल्लो काम सुरु भइहाल्छ। त्यहाँको सरकारवाला साथीहरू ठक्कै त्यहाँ बसेर काम सबै सरसल्लाहले गर्नु पर्छ र गरौँ, पछि हामी कसैलाई पनि धोका नहोस् भन्ने म फेरि यहाँ बिन्ती पनि गर्छु। अब बाटो सरसफाइको 5 लाख त्यो छुट्टै शीर्षकबाट आएको, हामीले बाटो सरसफाइको कुरा मैले अघि पनि गरेँ। अब एकपटक असाढभन्दा अगाडि बर्खा लागेपछि मूल बाटोहरूमा काट्नुपर्ने भेलहरू एकपटक त्यो कुलाहरू छेक्ने काम हुन्छ, त्यसपछि अर्को हुँदैन। अब आउने त आर्थिक वर्षमा फेरि व्यवस्थापन हुन्छ। र अब मैले भएका 80-81 को विनियोजित खर्च विकासका कुराहरू मैले गरेँ यहाँहरूसँग राखिसकेँ। र अन्तत मैले यसपालि के मनसाएर आएको छु भने यो वैशाख चाहिँ लगभग मेरो आफ्नो टिम र प्राविधिक समेत आदि उदि त यो साल यो गर्ने भनेर मैले नोट पनि गरेको छु। मेरो सदस्य मित्रहरूलाई पनि बुझ्छु, टोल विकास संस्थाका साथीहरूलाई पनि पहिला बुझ्ने मेरो मनसाय छ। र त्यो ठाउँमा स्थलगत म आफू प्राविधिक सहित घुमेर आवश्यक छ दिने, आवश्यक छैन कटाउने, थोरै गर्ने बरु राम्रो गर्ने र धेरै दिने पनि एउटा मनसाय मेरो आत्माभित्र छ। अहिले मात्रै सार्वजनिक रूपमा मैले यहाँहरू सामु ओकलेको छु। अर्को शिक्षा र स्वास्थ्यको हकमा, स्वास्थ्यको लागि अब हाम्रो हस्पिटल बनिरहेको कुरा त मैले दोहोऱ्याउनु पर्दैन। स्वास्थ्य इकाइ यहाँ श्रद्धेय भूपू अध्यक्ष प्रेम सर हुँदैखेरि नै स्वास्थ्य इकाइ आएको हो। त्यहाँको त पक्की भवन पनि बनिसकेको छ। त्यहाँको जगदाता यहाँ श्रद्धेय दाई भूपू हिमालय माईको अहिले बिबिएस अध्यक्षज्यू जगदाता यहीँ नै हुनुहुन्छ। र यहाँहरूलाई फेरि खुसीको कुरा के सुनाउँछु भने हिजोबाट यो त अब हाम्रो हस्पिटल आएछ, यो इकाइ त हो भनेर थियो। कोही कोही बेला गएर चाहिँ कार्यपालिकामा यसो कुराकानी राख्ने काम त हुन्थ्यो नै, गरिरहन्थ्यो। त्यसकारण यहाँ वार्ड नम्बर 5 को तपाईँ हाम्रो सबैको भाग्यले हिजोबाट एचए स्थायी पोस्टिङ भएर आउनुभएको छ, हिजोबाट हाजिर हुनुभएको छ।
यसमा धेरै खुसी छौँ, खुसी मान्नुपर्ने कुरा छ।
यो विषय यहाँ उल्लेख नभएका अरू विषय कुनै छन् भने यहाँहरूको प्रश्न जिज्ञासा हामी लिन्छौँ, त्यसको लागि म फ्लोर ओपन गर्दछु।
अब यो विपक्षले विरोध गर भन्छन्, तर सही र गलत त छुट्याउने त सबैमा हुनु पर्यो। जनमासमा यहाँको सरकार, यहाँको जनता, जनताको आवाज बुलन्द सबै हुनुपर्छ भन्ने मेरो मान्यता हो र सबैलाई एक किसिमको खालको हुनुपर्छ भन्ने हो। अब यही योजना सम्बन्धी नै पहिला म आएँ। अब यहाँ हामी टोल विकासको साथीहरूलाई, प्रतिनिधि, पार्टी प्रतिनिधिहरूलाई बोलाइयो, हामीहरूले माइनर पनि गऱ्यौँ आफूले, तर त्यो अनुसार यहाँ छुट्याइएन। पछाडि छुट्याउँदाखेरि आफ्नो कार्यकर्ता 2-3 जना राखेर यो यहाँ बजेट विभाजन गरियो।
बजेट छुट्याउँदा
बजेट छुट्याउँदा यहाँ हामीले माइनर एउटा गऱ्यौँ, यहीँ पनि हुन्छ टोल विकास साथीहरू, र बजेट विभाजन गर्दाखेरि पनि आफ्नो हिसाबले आफ्नो 2-3 जना साथी राखेर त्यो माइनोट गरियो। फेरि गलत, त्यो एउटा गलत। मैले कहाँ कहाँ भन्दैछु, म आफूले पनि बजेट कुन कुन ल्याएको थिएँ भन्ने कुरो मलाई थाहा छ र यहाँ कहाँ आवश्यक छ। पहिला त वडा प्रतिनिधि, वडा सदस्यहरू, प्रतिनिधिहरू भनेको पब्लिक सर्भेन्ट हो, पब्लिकको कुरा सुन्नुपर्छ, कहाँ आवश्यक छ त्यो हेर्नु जरुरी छ एकदम। तर यहाँ त्यो खालको भएको छैन, अहिलेसम्म भएको छैन। अब अहिले त अब आगुनबाट त हुन्छ भन्नुभयो, त्यो कति बनाउनु सक्नुहुन्छ त्यो उहाँमा भर पर्ने कुरो हो। अब भन्दै जाँदाखेरि यहाँ खानेपानीको कुरा उठ्दै जाँदाखेरि अब अन्त खानेपानी आयो भनेर त मलाई रिस होइन, तर आवश्यक अनुसार हुनुपर्थ्यो। यहाँ 70 घर जति खानेपानीको हामी उपभोक्ताहरू थोपा थोपा चुहाएर चाहिँ त्यो पानीमा 3-3 दिन बनाउनु आएर त्यो पनि बनाउनु मान्छे नभए खोलाको पानी पनि खानु बाध्यता छौँ। कि मैले भनेको थिएँ प्लास्टिकको ट्याङ्की हुनुपर्छ, यहाँ मुनमा एक ठाउँ सफा पानीको लागि प्लास्टिकको ट्याङ्की, बिचमा चाहिँ त्यो ब्याङ्किङ ट्याङ्की हुनुपर्छ भनेर मैले त्यो भनेको थिएँ। त्यसमा 7वटा ट्याङ्की, किनभने हजुरको यो उँधो तल्लो गाउँ कस्तो छ भनेपछि हजुरको चाहिँ 20 घर 20 घर त्यस्तो खालको छ के। अनि त्यो ठाउँ ठाउँ भएकोले त त्यो सबैलाई सम्बोधन त गर्नु पर्यो। अहिले पनि कतिपय मान्छेहरू पानी खानु नपाएर, चाहिँ वस्तुलाई दिनु नपाएर, नुहाउनु नपाएर खोलाको पानी पनि पाइप आफूले किनेर ल्याएर हालेर खाइरहनु भएको छ। यहीँ हुनुहुन्छ त्यो साथीहरू पनि। तर मैले त्यो सबै त्यहाँ दिँदाखेरि एउटा ट्याङ्की परेन। अहिले हामीलाई पानीको एकदम दुविधा परिरहेको छ, नम्बर 1। नम्बर 2 मा मैले सिँचाइ भनेको थिएँ, जुन चाहिँ पहिरोले भत्केर अहिलेसम्म पनि चाहिँ हजुरको 15 मुरी खेतको बिउ जाने ठाउँमा एक पैसा परेको छैन भनेदेखि 5 पाथी बिउ जाने खेतमा ठाउँमा 3.5 लाख 6.5 लाख त्यसरी बजेट विभाजन गरिएको छ। त्यो चाहिँ 15 मुरी बिउको खेत जाने ठाउँमा एउटा छैन कि जो पानी लाउँदाखेरि यहाँ हाम्रो सदस्य पनि यहीँ हुनुहुन्छ, तर यहाँको त्यो मुनदेखि लगेर तलसम्म सबै उपभोक्ताहरू हुनुहुन्छ। खेत अहिले हजुरले प्रत्यक्ष जाने भने म प्रत्यक्ष यति यति हो भनेर पाटो देखाउन सक्छु। नम्बर 2 3 अब कुरा गर्दै लाँदाखेरि अब हाम्रो पालिका प्रमुख त भन्नुहुन्छ सबैभन्दा थुलुङदुधकोशी गाउँपालिका भाग्यमानी। उहाँले कसरी भाग्यमानी देख्नुभयो त्यो उहाँलाई पनि थाहा छ। न त यहाँ रोजगार छ, न त राम्रो स्वास्थ्य छ, न शिक्षा छ। अहिले रोजगार बेरोजगारको कारण, स्वास्थ्य शिक्षाको कारण चाहिँ युवाहरू सबै विदेशिनु परेको छ। अहिले गाउँमा एउटा लास मऱ्यो भने मान्छे छैन, उठाउने मान्छे छैन, महिला केटाकेटी जम्मा भएर के गर्ने भनेर त्यसमा अब बुढाबुढीहरू जम्मा भएर यो गर्दैछ। गाउँमा विकास हुँदैछ तर जनसङ्ख्या एकदम घट्दछ राम्रो शिक्षा नभएको कारण। र स्वास्थ्यको लागि पनि एउटा सिटामोल हस्पिटल गयो भने एउटा राम्रो सिटामोल पाउँदैन। एउटा कुकुरले टोक्यो भनेदेखि हामी यसरी खर्क पुर्याउनुपर्छ कि फाप्लो पुर्याउनुपर्छ कि त्यो रेबिज सुईको पनि दबाई लाउने यहाँ छैन। एउटा रेबिजको दबाई छैन भनेपछि हामीलाई राम्रो शिक्षा स्वास्थ्य कहाँबाट छ यहाँ? अर्को केन्द्र लाइनको हजुरको हेर्नुहुन्छ भने अहिले लाइन टाँगिएको छ, कस्तो छ भनेदेखि हजुरको पोल आदि ढलिसकेको छ, त्यसलाई सपोर्ट लगेर ती बाँसको रुखमा कि पटमेरको रुखमा बाँधिएको छ, तार यसरी जोडिराखेको छ। यो मैले उपाध्यक्षलाई पनि देखाएँ, मैले वडा अध्यक्षलाई पनि भनेँ, मैले यहाँ पनि भन्दाखेरि अब उहाँहरूले कति पहल गर्नुभयो तर त्यो सचेत भएको छैन। र अब कोही ठाउँ राम्रै भइरहेको छ तर कोही ठाउँ कुनै ठेकदारले परेर मैले फेसबुकतिर पनि हालेको थिएँ, कुनै ठेकदारको उसमा चाहिँ परेर अब त्यो ठेकदारले त्यसरी काम गरिरहेको छ। यो हाम्रो नेताको चाहिँ जगन्नाथ बास्तोला भन्नेले यो उँधो काम गर्नुभएको छ। अहिले गएर हेर्दाखेरि पोल आदि लडिसकेको छ, लाइनहरू सबै चारवटा एक ठाउँमा छ यहाँ। अब सडकको कुरो गर्दाखेरि अब चाहिँ 3 महिनाको लागि यो हेम पाइप राख्ने गरिन्छ। त्यो हेम पाइप बर्खा लागेपछि अब निकाल्नुपर्छ भनेपछि निकाल्ने कहिले निकालिएको छ कहिले निकालिएको छैन, त्यो कोसीले लान्छ। एउटा ब्रिज बन्ने पुल बन्ने चाहिँ खर्च भइसकेको छ, तर वर्षेनी बजेट ती मात्रै छुटिरहन्छ।
यहाँ। अब कृषिमा हेर्ने हो भने यति बेला हेर्दाखेरि गहुँमा हजुरको गहुँ उम्रिँदै आली नआएको छैन। यो 5 नम्बर वार्डमा अब अन्त पनि त्यसमा पनि लाई लागेर किरा लागेर त्यसले दाना त्यो फुले खाएको छ, त्यसको दानै छैन। अब अर्को वर्ष बिउ कहाँबाट उपलब्ध गराउने भनेर कृषकलाई चिन्ता परिरहेको छ। अहिले त गयो गयो, अर्को वर्ष बिउ कहाँबाट उपलब्ध गराउने भनेर कृषकलाई चिन्ता परिरहेको छ। अब बाँदरको मैले यो पालिकामा पनि कुरो उठाएँ, वडामा पनि उठाएँ, बाँदर नियन्त्रण कहीँबाट पनि छैन। यहाँ फलफुलमा सबै किरा लागिरहेको छ। अब यस्तो व्यथितिहरू अब भन्दाखेरि अब यहाँ चाहिँ विपक्षले चाहिँ भन्ने नै यही हो भनेर चाहिँ त्यो नकारात्मक तरिकाले लिन्छ, तर त्यो नकारात्मक कुरो नल्याएर यो जनताको कुरोहरूलाई चाहिँ अध्यक्षज्यूले सम्झिनु हुन म विनम्र अनुरोध पनि गर्दछु। किनभने यो बजेट विभाजन गर्दा मैले अघि पनि कुरो उठाएँ त हामीहरूले चाहिँ यहाँ एउटा माइनर गरेँ, यहाँ दाइ पनि हुनुहुन्छ, यहाँ धेरै साथीहरू हुनुहुन्छ। बजेट विभाजन गर्दाखेरि अब हामीले यहाँ गरे अनुसार उहाँ गएपछि त सबै उल्टी पाल्टी छ। अब टोल विकास सङ्गठन गरियो, 15,000 उहाँ कर तिर्नु पर्यो, नवीकरण 1500 कहाँबाट तिर्ने, 3पल्ट आवाजात भएर उसको खल्तीको हालेर छैन, घरमा काम पनि छैन, उसले कहाँबाट कर तिर्छ ल। यो यसको अब वडामा यत्रो प्रशासनिक खर्च छुट्याउँदाखेरि अब काम चाहिँ अब अहिले फेरि सजिलो छ। टोल विकासलाई जिम्मा लाग्यो, टोल विकासले के के गर्यो सबै टोल विकासलाई एउटालाई अध्यक्षलाई फोन गर्यो, अब अनि त्यसपछि अब काम जिम्मा लाग्यो, तर उसले आफ्नो फोनको खर्च त्यो कहाँ प्रशासनिक खर्च त वडाको भन्दा बढी जस्तो देखिन्छ। वडाको त अहिले दिँदाखेरि त सिफारिस दिने मात्रै देखिएको छ त होला, वडाको थुप्रै छ कामहरू, त्यो हामी बुझ्छौँ, तर अहिले यहाँ भइरहेको चाहिँ त्यो खालको भइरहेको छ। बिउ बिजनहरू पनि प्रशस्त पाइएको छैन यहाँ, यसो ल्याउने आँखाको छारो टार्ने त्यो खालको मात्रै भइरहेको छ कृषिमा। हो उहाँले अब यहाँ अहिले यहाँ कृषिमा छुट्याइयो, यहाँ चाहिँ स्वास्थ्यमा छुट्याइयो भन्नुभयो, तर त्यो पैसा कहाँबाट कहाँ गएको छ त्यो यहाँ जनताहरूले भोग गर्नु पाउनु भएको छैन कृषिमा। किनभने धनियाँको बिउ पनि राम्रो पाइँदैन, अब पाए पनि 10 घर छ भनेदेखि त्यही 10 जना जति पाउँछ होला, त्यो कसले लगेर उत्पादन गर्ने, कति कति उत्पादन गर्ने।
तोरी त राम्रो भयो यसपालि होइन? तोरी के भयो? तोरीको के छ? तोरीमा
तोरी पनि भने जस्तो तरिकाले पाउनेहरूले गर्नुभयो, तर भने जस्तो तरिकाले उहाँहरूले लाउँदाखेरि पनि त्यो उत्पादन भएको छैन। अब यहाँ चाहिँ यस्तो भइरहेको छ। त्यस कारणले यो जनताहरूको कुरो जनता सामु सबैसँग पुर्याउनु जरुरी छ र वडा अध्यक्षले हो सबैले ल्याउँछन्, तर त्यहाँ आवश्यक के छ आफूले गएर हेरेर इस्टामेट अनुसार काम भएको छ छैन, इस्टामेट हेर्ने इन्जिनियर लाने, त्यो इस्टामेट हेर्नु सक्नुहुन्छ, इस्टामेट हेरेर यो काम भएको छ छैन। कसैले त अब काम पनि नगरिकन पनि अब सिफारिस दिएको भन्ने सुनेको छ, तर यथार्थ नभएर म त्यो बोल्दा पनि बोल्दिनँ।
अब टोल विकास भनेको त यो हाम्रो गाउँपालिकाले के ल्यायो भने सहरी क्षेत्रमा र तराई क्षेत्रमा सुरु गरियो, उहाँ असफल भएको, यसले मात्रै टोलको नाम राख्न सक्यो, बाँकी कुरो असफल त्यो ल्याइयो। अब टोल विकास कसरी असफल हुँदो रहेछ भन्दाखेरि आफूले अनुभव गर्दाखेरि सम्पूर्ण योजना त्यति छुट्याएको छ। अब उपभोक्ता समितिले त आज जति खर्च त खान्थ्यो होला, अब अर्थ त केही पनि हुँदैन थियो होला। अब अहिले त संस्था दर्ता गर, संस्था दर्ता भयो, प्यान नम्बर लियो, प्यान नम्बर लियो, प्यान नम्बर लियो त करको दायरामा गयो। अनि अडिट गर्ने शुद्ध गाउँपालिकाले बोझ टोल विकासलाई, पैसा चाहिँ त्यही बजेट त्यति नै हो। अनि इस्टिमेट चाहिँ 20% थपेर हरेक कुरामा 20%, जेसुकैमा पनि 20% थपेर इस्टिमेसन बनाइदिने, त्यतिको काम हुनुपर्छ भन्ने। अनि पैसा चाहिँ के हो त भन्दा कर तिर्ने पैसा छुट्याउनु पऱ्यो, अडिट खर्च छुट्याउनु पऱ्यो, आते जाते छुट्याउनु पऱ्यो, मसलन्दा छुट्याउनु पऱ्यो। अब अधिकार कति दिएको छ टोल विकासलाई भन्दाखेरि सम्पूर्ण आफ्नो टोलभित्रका योजना पहिचान गर्नेदेखि लिएर समस्या पहिचान गर्नेदेखि लिएर सानातिना झिना मसिना विवादलाई मिलाउनेदेखि लिएर सबै जिम्मा चाहिँ टोल विकासलाई छ। अब त्यसको व्यवस्थापन पक्ष केही पनि छैन, एउटा त्यो भयो। अनि त्यसरी योजना ल्याएर आइयो, आएपछि संयुक्त टोल विकास बसेर यसलाई सहिलो बनाऊ भन्नुहुन्छ, किनभने त 12वटा 15वटा 20वटा एउटा टोलले ल्याएको छ नि, यतिवटालाई मध्यनजर राखेर यतिवटा सम्बन्धमा बढाइदिनुहोस् भनेर वडा प्रतिनिधिहरूले भन्नुहुन्छ। अनि दिनभरि बसो, अब कसैले पनि आफूले ल्याएको योजना नपरोस् अर्काको परोस् त भन्ने त इच्छा हुँदैन मानवमा। त्यो सीमित मान्छे मात्रै केही पर्सेन्ट मात्रै के हुन्छ भने सबैको समस्या हो यो, सबै टोल विकास मेरै गाउँ हो भन्ने भावना त थोरैसँग हुन्छ। अनि पाखुरा म टेबल हानाहान गरौँ, पाखुरा गरौँ गरौँ भरे ठ्याक्क गरेर अनि निर्णय दियो, यसलाई यसरी गर्नुहोस्, यति वडाले सम्बोधन गर्नुहोस्, यति गाउँपालिकामा अगाडि बढाउनुहोस् भन्ने दियो। हो, चेन्ज भएकै हो। यसलाई उहाँले जेसुकै भने पनि नढाँटे राम्रो। मैले भनेको सत्य कुरो यसो यो कारणले यसो भएको भने राम्रो हो। यदि अनि मैले उहाँ अध्यक्षज्यूलाई मेरो व्यक्तिगत मेरो टोल विकासको तर्फबाट मैले के भनेको छु भने बेलैमा अब आउने बेलामा हाम्रो टोल विकासले चाहिँ समस्या पहिचान पनि गर्दैन, निवेदन पनि ल्याउँदैन र तपाईँले बोलाएको बेलामा आउँदा पनि आउँदैन। यो प्रश्न हो, किन नसुध्रिन्जेल त्यो हुँदैन। होइन भने त टोल त तपाईँ, गाउँ त तपाईँको पनि हो, तपाईँ आफै पहिचान गर्नुहोस्। एउटा त्यो भनेको छ। अर्को मेरो सुझाव, मुख्य सुझाव के हो भने हामी अधिकांश माग आउँछ, पैसा छुट्याउँछौँ भाँडो हेरेर, भात बाँड्ने त भाँडामा हेरेर हो नि। अब माग चाहिँ के आउँछ भने कोही धेरै खाने छ, धेरै भात खानु पर्ने ठाउँ अगाउनु खाने छ र कोही थोरै खाने हुन्छ, त्यो दामासहित त्यो ताल त भएन। मेरो मुख्य सुझाव भनेको के हो भने यो आर्थिक वर्ष होइन कि यो हाम्रो सम्मत भनेको वैशाख चैत्र मसान्तभित्र त्योभन्दा अगाडि नै सबै टोल विकासलाई जानकारी गराउनुहोस्, समस्या पहिचान गरेर योजनाको मागमा ल्याउनुहोस्। त्यसपछि तपाईँले एउटा अरू कसैको दबाबमा नपरिकन, अब आफ्नो गाउँ त आफू घुमेको हुन्छ, थाहा हुन्छ नि, दबाबमा नपरिकन तिनवटा क्याटेगोरीमा राख्नुहोस्, अति आवश्यक, आवश्यक र सामान्य। अनि त्यो अति आवश्यकलाई सम्बोधन गर्ने। अब हाम्रो पुँजी भनेको गएको वर्षको आर्थिक वर्षको एरीफेरीमै हो, त्यहाँभन्दा बढ्दा 1-2 लाख बढ्ने हो, घट्दा 1-2 लाख घट्ने हो, त्यहाँभन्दा घट्ने बढ्ने सानो त्यही हिसाबमा बजेट एउटा अनुमानित बजेट बनाएर अनि प्राविधिक नेपाल सरकारको तलब खाएर हाम्रो करको पैसाको तलब खाएर वाहियात बसिरहेको छ, उसलाई पहिला त्यो आफूले पहिचान गरेको योजनाहरूको अनुमानित इस्टिमेसन बनाउन लाउनुहोस्। त्यस पछाडि अनि बजेट बाँड्दाखेरि त्यसरी लगाइन्छ, कसैले करप्सन गरो यहाँ पैसा बेसी भएर खायो भन्ने पनि हुँदैन। अब कुनै काम गर्ने टोल विकासलाई पैसा नपुगेर रोएर हिँड्नु पनि पर्दैन। त्यो गर्नुहोस् भनेर मैले हाम्रो आदरणीय वडा अध्यक्षज्यू चन्द्रबहादुर राईज्यूलाई मेरो व्यक्तिगत रूपमा सुझाव त बारम्बार मैले उहाँलाई घोट्ने काम त म बाँकी नै राखेको छुइनँ होइन, आज औपचारिक रूपमा पनि उहाँलाई यो जानकारी गराएको छु।
आज यसो औपचारिक
अब त्यो कुरामा वडा अध्यक्षज्यूले चासो राख्छु त भन्नुभयो, समय त अलि ढिलो भइसक्यो मैले भन्न खोजेको त, तैपनि सकिगएको त छैन। अब यो वैशाखभरिमा त्यो खालको माहौल बनाउन सक्नुहुन्छ भने मेरो टोल विकास लगायत मेरो व्यक्तिगत तर्फबाट के के सहयोग गर्नुपर्छ म तयारै छु। अब होइन देखाउने दाँत एउटा चपाउने एउटा हुन्छ भने अब जसुकैले जेसुकै भने फला रामजीले चाहिँ मलाई त प्रेमभन्दा रामजी भनेर चिन्छन् धेरै, रामजीले बाङ्गा कुरो गर भन्न र उसलाई नपाउने हो चुप लगाएर बसो भन्नु भने पनि भनुन् होइन। तर उहाँको एउटा कुरामा सहमत के छु भने दिगो विकास हुनुपर्छ भन्ने कुरामा चाहिँ म 100% सहमत छु। मेरो पनि मान्यता त्यही हो, विकास थोरै होस् दिगो होस्। त्यो अहिले बनायो आगो चाहिँ फेरि त्यसैले पैसा लाउनु मर्मत भनेर लाउनु नपरोस् भन्ने हो। कमसेकम पनि गिटी बालुवा सिमेन्ट आरसिसी हो भने 20 वर्ष 50 वर्ष टिकोस्, कम्तीमा 20 वर्ष त्यसलाई हेर्नै नपरोस्। कच्ची कुराहरू भए पनि कमसेकम 10 वर्ष टिकोस्।
सृजनात्मक विकास समितिको अध्यक्ष तपाईँ होइन, अध्यक्ष र वडा अध्यक्षलाई दुइटैलाई एउटै क्वेसन है। जुन हाम्रो ठुलो खोला सिमदेल कालीमाटी पहिरेसम्म जाने करिब 30-40 मुरी धानको बिउ जाने खेतलाई तपाईँले त्यो योजना माग गर्नु भएन कि अध्यक्षको नजर नपुगेको त्यहाँ? त्यो एकदम गरिब छ, धान उत्पादन गर्नेमा क्षेत्रमा बढी छ, तर त्यसले सुरक्षा पाउनेमा धेरै कमी छ।
भनेको के योजना चाहियो?
त्यसलाई कुलो मर्मत चाहियो।
कुलो सिम चाहियो,
मुहानदेखि करिब 500 मिटर चाहिँ त्यो खेतको कुलो चुन्छ। हामीले यहाँ मुहान खोला भनौँ, यहाँ यही परतिरबाट मुहान खोलाबाट पानी फिर्काएर लान्छौँ। साथी पालो गरेर एउटाले यहाँ रुङ्नु पर्ने, एउटाले तल खोला सिमदेल खोलामा रुङ्नु पर्ने, ठुलो खोलामा रुङ्नु पर्ने। पानी फिर्काएर लान्छौँ, तर कुलोमा सबै चुहेर अर्काको खेत नोक्सान हुन्छ। उसको गहुँ रोप्नु तयार भइरहेको हुन्छ, आलु रोप्नु तयार भइरहेको हुन्छ जमिन, हामीले लगेको पानीले उसको क्षति गर्छ, उसको क्षति सहनु सक्दैन ऊ। हामीले ल्याएको पानी खोलामा आएर मारिदिन्छ, त्यो हामीलाई उल्टो असर पर्यो। त्यसैले त्यसमा वार्डको पनि नजर जाओस् र टोल विकास समितिले पनि यसमा माग राखिदिनु पर्यो। एउटा कुरो त्यो। अब अहिले भएन भने फेरि विगतमा त हुनसक्छ नि, अहिले नै भन्नु जानुपर्छ भन्ने कुरो छैन। त्यो सुधार होस्, किनभने त्यो त्यसको पनि क्षति नहोस्, हामीलाई पनि असर नगरोस्। कुलो पानी हामीले ल्याएको पानी सरासर हाम्रो खेतमा गएर लाग्न पाओस्, एउटा कुरो त्यो। अब जुन अहिले 2 लाख करङ्गे पहिरे भनेर छुट्याइएको छ, त्यो खेतको बिचबाट कुलो पनि छ। त्यसको सिरानबाट 1.5 करोड रुपियाँको योजना सिँचाइले दिएको छ, सञ्चालन सम्पन्न भइसकेको छ, मात्र पानी चल्न बाँकी छ। त्यो नजर अध्यक्षलाई छँदैछ, जति मलाई थाहा छ त्यति नै उहाँलाई पनि थाहा छ। र त्यसो हुँदा हुँदै पनि त्यहाँ किन बजेट छुट्याइयो? त्यस्तो दुःख परेको ठाउँमा अन्यत्र कहीँ त्यस बजेटले पुग्ने चाहिँ योजना सञ्चालन गरेको भए राम्रो हुन्थ्यो। र त्यहाँ चाहिँ त्यो बजेट मेरो लागि चाहिँ ठिक ठाउँमा परेन। मेरो भन्नु यति नै छ।
अहिले यो वर्ष भएको गतिविधि कामकाजहरू खासै धेरै असन्तुष्ट जस्तो चाहिँ मेरो विचारमा लाग्दैन। केही काम धेरै कामहरू ठिकै नै छन्। टोल विकास समितिको कुरो उठेको छ, यसमा अलि साथीहरूले प्रस्ट्याइसक्नुभयो, अलि समस्यामूलक नै पाइएको छ, यसलाई मैले व्याख्या गरिनँ। अब यो वडाको मातहतबाट सञ्चालन नभई पालिका स्तरीय कामकाजहरूमा अलिकति यो मैले उठाउन खोजेको कुरा के भने यो दुधकोशी पुल निर्माणको कुरा धेरै 3 वर्ष अगाडि नै अध्यक्षज्यूले व्यक्तिगत रूपमै पनि कुरा गर्नुभएको थियो र सार्वजनिक रूपमा धेरैचोटि कुरा भयो। यो वर्ष निर्माण हुने कुरामा पनि अलि दुविधा देखिन्छ। हिजो अस्ति भर्खरै 19 गतेको दिन म पालिका गएको थिएँ र फर्केर आउँदाखेरि केन्द्रबाट इन्जिनियर आउनुभएको, जिम्मेवार पक्षले त्यहाँ हिमपाइप रहेकै ठाउँबाट पुल बनाउनु पर्ने हुँदा हिमपाइप रहेकोले यो वर्ष पनि थालनी नगर्ने भन्ने कुरा त्यहाँ मैले छुस्स सुने। बाइकमा आफू रहेको हुनाले आफूले त्यो व्यक्तिगत रूपमा कुरा उठाउन औचित्य त्यति ठानिनँ। त्यसैले औपचारिक रूपमा अब वडा अध्यक्षज्यूले अध्यक्षसँग परामर्श सल्लाह दिएर बरु हिमपाइप हामी यसपटकलाई दुःख गरौँ, अहिले नै हिमपाइप उडाइदिने, त्यहाँ पुल बनिनुपर्छ भन्ने मेरो व्यक्तिगत धारणा छ। यहाँहरूले के भन्नुहुन्छ? पुल चाहिँ महत्त्वपूर्ण हो। हिमपाइपले क्षणिक समय अब कति नै हुन्छ, लगभग वर्षा सुरु भयो भने 3 महिना पनि छैन।
3 महिना।
गत साल ज्येष्ठ महिनामा कसको बज्यो, मेरै पो बज्यो फेरि। त्यसो भएको हुनाले त्यो हिमपाइप उडाउँ र अहिलेलाई निकालौँ, उडाउँको अर्थ, र पुल सुरु गर्नमा जोड दिउँ भन्ने एउटा कुरा। अर्को कुरा वडाध्यक्षज्यू यही वडामा सञ्चालन भइरहेको यो सुकेपरी पोखरी पर्यटन क्षेत्रको कामकाजमा सन्तुष्ट रहिएको छैन भन्ने लाग्छ। एकदम नै यो लथालिङ्गे पारा छ। यसलाई वडा प्लस गाउँपालिका सहितको निगरानीमा ठेक्केदारले राम्रो काम गर्नु पर्थ्यो। भएको पोखरी पनि सुकाएर यहाँ रमिता देखाइएको छ, ठेकदारले टेरेको छैन, कामदारहरूले पैसा नपाएर रुवाबासी भएर हिँडेका छन्। कसले कसलाई कारवाही गर्ने भन्ने कुरा पनि छन्। त्यहाँ धेरैले व्यक्तिगत रूपमा रिपोर्ट ल्याए। मैले त्यहाँ भनेको थिएँ संयुक्त रिपोर्ट ल्याऊ, हामी सहयोग गर्छौँ सम्बन्धित निकायतर्फ पैसा पाउने कुरा भन्ने, त्यो उनीहरूको पाउने पारिश्रमिकको कुरा रह्यो र उतापट्टि कामको सवालमा सन्तोषजनक काम नभएको भन्ने लागेको छ। यो विषयमा वडा कार्यालय र गाउँपालिका सहितले निगरानी राखेर यसलाई सुदृढ गर्नुपर्छ भन्ने लागेको छ। मलाई लाग्छ 3 करोड 46 लाख त सुरुको टेन्डर हो, त्यसपछि कति थप गरियो यसमा गहिराइमा आफूले बुझिएको छैन। सायद मलाई लाग्छ त्यहाँ पैसा थप्दै गइएको छ अनि त्यो खालि ठेकदारहरूको चाहिँ गरिखाने भाँडो मात्रै भयो। हाम्रो यो जुबु र लोखिमको बिचमा रहेको पर्यटनको एउटा राम्रो सौन्दर्य बनाउने, सौन्दर्यता बढाउनु पर्ने, उल्टो त्यसको चाहिँ के भयो भने कुरूप बनाइएको छ। पानी छैन पोखरीमा, सुके पोखरी भनिएको छ, जस्तो नाम त्यस्तै काम भयो। त्यसैले यो लिफ्टिङ वाटरको बारेमा एकचोटि सर्वे भएको पनि बुझिएको छ।
त्यसलाई निरन्तरता दिएर पोखरीमा पानी भरेर अलि हराभरा गर्ने हो कि पानी बेगरको पोखरीमा पर्यटन क्षेत्र राम्रो हुँदैन भन्ने लाग्छ मलाई।
सटिकमा बुझिने गरेर राखिदिनु भयो भने आभारी।
अस्तिको योभन्दा अगाडिको महिनामा हाम्रो कार्यपालिकामा कुरो चल्दा चाहिँ अब अध्यक्ष त त्यसमा लम्पसारै पर्नु भएको छ, असीम अध्यक्षज्यू त। अब हामीले पनि उहाँलाई घचघचाइरहेको अवस्थै हो। त्यहाँ एक दुईजना 6 नम्बर र 8 नम्बरको वडा अध्यक्ष दुईजनाले चाहिँ रवि सिंह ठेकदारलाई चाहिँ भेटेर कुरा गर्नुभएको रहेछ। यो आर्थिक क्राइसिस, आर्थिक अभावको कारणले गर्दा उहाँले थोरै उत्तर दिनुभयो अरे, 12-13 करोडको पुल हो, बनाउनु त सकिहालिन्छ, सकेपछि सर देशले 1 करोड त दिन्छ, मेरो 12 करोड कसले दिने भन्ने नै उत्तर दिनुभयो अरे उहाँले। अब योबाट म गइदिनँ, धकेल्ने काम भइ नै रहेको अवस्था हो। अब रोजगारका कुरा ओम प्रकाशजीले राख्नु भएको छ। अब यसमा के छ भने म उताबाट छोटो भ्रमणबाट आउनु बित्तिकै पहिला पालिकाको मिटिङमै गएर अब मेरो चाहिँ वडामा बत्ती बल्नु आँट्यो, केन्द्रीय प्रसारण लाइन लो त्यो हाउस वायरिङको लागि चाहिँ नि ट्रेनिङको चाहिँ व्यवस्था गर्नु पऱ्यो अध्यक्षज्यू भनेर मैले भन्दा उहाँले चाहिँ होइन हौ दाइ, यो त घरेलुले गराउँछ, वडाले नै सिधै यसो अघि बढाउनुहोस्, भएन भने फेरि राखौँला न कार्यक्रम भन्नुभयो। अनि मैले घरेलुमा चाहिँ अहिले हाम्रो विप्लव भाइको दिदी चाहिँ सुनिता राई चाहिँ घरेलुमा कर्मचारी छिन्। अब घरेलुको हाकिमसँग मेरो चिनजानै थिएन, स्टाफ को को छन् भन्ने, ती बहिनीलाई मैले फोन गरेँ, यसो यसो भयो नानी भन्दाखेरि ठ्याक्कै घरेलुको हाकिमसँग मेरो सम्पर्क हुँदा 15जना साथीहरूले यहाँ 4 नम्बर र 5 नम्बरको वडाका 15जना साथीहरूले 15 दिनकै होइन हाउस वायरिङ तालिम लिनुभएको छ। अब त्यसलाई एप्लाई गर्ने हो, प्रयोगमा ल्याउने हो, त्यो थोरै सबै त राज्यले गर्ने हो रोजगारको कुरा होइन। अब हुँदै जाँदा अहिले नै अब आज अलिकति हेम्पर भयो। यहाँ चाहिँ अब लघु उद्यम विकास शाखा गाउँपालिकाबाट मेरो वार्डलाई दिनु पऱ्यो कार्यक्रम भन्दाखेरि यो चलिरहेको अवस्था हो। यो सकिने बित्तिकै फेरि एक महिनाको फेरि पनि तरकारी खेतीको लागि दिदीबहिनी दाजुभाइहरूलाई फेरि यो अवसर हुनेवाला छ। अब विद्युतको बारेमा काम भइरहेको अवस्था यहाँहरूलाई थाहा नै छ। यो साङ्खेदेखि तल बर्कुसम्म चाहिँ अब विद्युत प्राधिकरणले काम गरेको यान्ने के के भन्दो रहेछ ठेकदार कम्पनी नाङ्गो तार छ, त्यसमा लेब्रुङ र बनगाउँ बाँकी छ। यसमा त्यहाँको दाजुभाइ दिदीबहिनीहरू त्यहाँका उपभोक्ताभन्दा मलाई पीडा छ धेरै, त्यसको लागि पहल कदमी अगाडि बढाएको छु। त्यहाँ अलिकति ढिलो हुने स्थिति छ। मात्रै के हो भने वाइबा कम्पनीलाई त्यो अपुगबाट जोड्न भनेर भन्दा पहिला चाहिँ एनएले किन त्यो उसको पोल र तार थिएन भने त्यो घेरेर किन लग्यो, घेर दिएपछि चाहिँ हामीले काम गर्नु मिलेन नि भन्ने कुरा नै वाइबा कम्पनीबाट उत्तर छ। र यसपटक गएर विद्युत प्राधिकरणमा मैले माघमा एकपटक, फागुनमा एकपटक, दुई पटक आधिकारिक चिठीहरू छ। मैले फोन मार्फत प्राधिकरणमा कुरो गर्दा विवरण सबै खुलाएर पठाउनुहोस् न सर भन्नुभयो, मैले पठाएको छु। र अहिले आफै नै अस्तिको दिन हाजिर भएर मैले सोद्धा त्यो घेरिएको पोलबाट दायाँ बायाँ अब एलटीहरू गाड्ने अवस्थाहरू छ कि छैन भन्न, किन छैन, छ, छिटो काम गर्नु भनेर भन्नु। अनि अब गाडी सकिएर तार गाडिएकोमा मैले 150 घरको लागि चाहिँ मिटर बक्सको लागि मैले फर्महरू ल्याएको छु। त्यसको लागि भोलि पर्सि के के चाहिने आधिकारिक कुराहरू त्यहाँ छ। अब जो यो छ वाइबाले गरेको यो चाहिँ उसले यहाँ काम सकेपछि प्राधिकरणलाई जिम्मा दिनु पर्यो, मैले काम सकेँ भनेर उसले जिम्मा दिएपछि मात्रै लो मिटरको लागि चाहिँ प्रोसेस सुरु गर वडाले भनेर हामीलाई भन्छ, त्यसपछि सुरु हुन्छ। अब गहुँ खेती त हाम्रो वडाको एउटा टोलमा मात्रै होइन, लेक आउले लाइले सिद्ध्याएको छ, पालिकैभरि होला, सायद यो मुलुकभरिको समस्या होला। अब यो पछि अब कृषि प्राविधिक सबिनाजी यहाँ हुनुहुन्छ, रिपोर्टिङ जान्छौँ। हाम्रो कार्यपालिकामा पनि पहिलो बजेट अब कम्तीमा नि गहुँको बिउ किन्ने बजेट यसपालि प्रश्न नै पालिकाले छुट्याउनुपर्छ। यदि छुट्याएन भने बिउ किन्ने पैसा चाहिँ फेरि वडाले पनि छुट्याउनुपर्छ भन्ने मलाई लागेको छ। यहाँले उक्काउनु भएको छ, मलाई पहिले नै पनि यो थियो सोच। अब बिउ वितरणको लागि त अब अस्ति सब्जीहरूको अलिकति आएकै हो होइन, थोरै अब पाउने पाउनुभयो होला, अब आएको त्यही हो, प्लस फेरि अब माग्ने कुरा भइ नै हाल्छ, छ भने यहाँ कृषि प्राविधिक यहीँ हुनुहुन्छ। अब सिँचाइको लागि चाहिँ वार्ड नम्बर 5 को सबैभन्दा धनी सिँचाइको 5 नम्बर नै सम्भार गर्नुभएको छैन। फेरि ती नै लाइँदो रहेछ क्या ट्याङ्की ट्याङ्की फेरि सिँचाइ भन्ने। अझै मलाई झ्वाक के छ भने त्यो सूर्योदय क्लबको आसपासको पानी छिद्र भएर उँधो झरेको हुनाले तलको हाम्रो सडकलाई समस्या छ। भोलि हाम्रो यज्ञबहादुर वनको घर तेर्सोदेखि उँधो चाहिँ पहिरो जान्छ कि त्यो के गर्दा हुन्छ होला, त्यहाँ आरसिसी पुल निकाल्दाखेरि अलिकति रोकथाम हुन्छ कि भन्ने पनि सोच मैले गरेँ। फेरि भएकै अध्यक्षज्यूले पैसा हाल्नुहुन्छ भन्ने चाहिँ होइन, मेरो कार्यकालसम्ममा राम्रै काम त्यहाँ त्यो कुलोको बनाऊ भन्ने चाहिँ सोच छ। अब बर्ख पुलको बारेमा चाहिँ अब मेरो हैसियतभन्दा माथिको कुरा म बोल्दिनँ। पुल मैले छिटो चाहियो भनेर भन्ने हो, तपाईँ हामी एउटै हो होइन भन्दै अब यहाँहरूको अझै रहेका छन् भने म तयारी छु भन्दै अब पत्रकार मित्र द्वय र यहाँ सम्पूर्ण मित्रहरूलाई यो कार्यक्रममा उपस्थित भएर सौहार्दपूर्ण तरिकाले समापन गर्ने गराउने सहयोग गर्नुभएकोमा धेरै धेरै मुरी मुरी धन्यवाद दिँदै
तपाईँहरूले झकझकाइरहनु भएको छ। हस्
फेरि भेट्ने बाचा गर्दै म बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
हस्, धेरै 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 धन्यवाद। यस सँगसँगै यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। अध्यक्षज्यूको अनुमतिले यो कार्यक्रम म यहीँ सकिएको जानकारी गराउँदै प्रश्न राख्ने, जवाफ दिने वडा कार्यालय कर्मचारी सबै परिवारप्रति म धेरै धेरै कृतज्ञता व्यक्त गर्दै बिदा चाहन्छु। यो कार्यक्रम यहीँ सकिन्छ। नमस्कार।